फुपू र बुवा दाउरा काटिराख्नु भएको छ।
गजबको मटर भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। ठुलो ठुलो डन्ठा भएको, डन्ठा भनेर भाङ हो। अनि यता छ बासमती खोर्सानी। काटिसकेँ र मेरो हात यति जोरसँग कुच्चो, हेर्न सक्नुहुन्छ, र सुन्ने पनि सके।
सो गाइस, यहाँ पर मम्मी अभी खुर्पा का बीर बना रहे।
यहाँनिर हामी खुर्पाको बिर हाल्नलाई तर्खरमा छौँ आमा छोरी। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ म तल यहाँ लसुनको पात ल्याउन आएको थिएँ। हामीले चाहिँ हिजो मका बनाएको थियौँ बिरौला, अनि हिजो थोरै खाएर बचेको थियो, अनि दिउँसो पनि खाने भएन, दिउँसो ढिलो खाएको थियौँ हामीले। अनि अहिले चाहिँ झान्दैछु बचेकोलाई बिहान है। अनि लसुनको पात हालेर झानेपछि मिठो हुन्छ नि त साथीहरू। सो लसुनको पात ल्याउन आएको छु। आज फेरि यति धेरै तुसारो परेको छ, यति धेरै चिसो छ। पछाडि हेर्न सक्नुहुन्छ मटर, मटरमा पनि पुरै तुसारो परेर यस्तो भएको छ। अनि देखाउने छु आजको दिनभरि के के हुन्छ। मैले चाहिँ हिजो भिडियो बनाइन साथीहरू, जाँगर पनि लागेन है। अनि भिडियो बनाएर पनि भ्युज नजाने साथीहरू, कहिलेकाहीँ चाहिँ निराशापन आइदिन्छ क्या। अनि केही पनि बनाएन। हिजो चाहिँ हामीले दाउरा काटेको थियौँ। भाइले चाहिँ नास्पतिको रुख ढालेको थियो, ठुलो ठुलो नास्पति छन् यतातिर चाहिँ। अनि फल्ने पनि फल्छन् रे, तर टिप्न नसकिने क्या साथीहरू, अग्लो अग्लो गएको म देखाउने छु आज है। अनि अहिले चाहिँ म लसुनको पात लगेर मका झानेर मका खानेछौँ नास्ता, त्यहाँदेखि फेरि खाना बनाउनु पर्ने हुन्छ। सो बनिरहनु होला, आज के कस्तो हुन्छ देखाउँदै जानेछु साँझसम्म है त। सो यतातिर चाहिँ गजबको मटर भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। ठुलो ठुलो डन्ठा भएको, डन्ठा भन्छ के भन्छ यसलाई। अनि फुल फुल्न रेडी रेडी हुन लागेको छ, हेर्न सक्नुहुन्छ है। यति धेरै दामी छ, तर तुसारो परेर सेतै भएको छ। यहाँनिर चाहिँ लसुन छ, म चाहिँ लसुनको पात ल्याउन आएको है, हेर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ मैले मका झानी पनि सकेँ, हेर्न सक्नुहुन्छ, मजाले झोल राखेर। यता यस्तो छ हालत। सो साथीहरू, यहाँनिर चाहिँ मैले रोटी बनाएर रेडी बनाएको छु। यो चाहिँ हातले बनाएको रोटी हो, त्यही भएर यस्तो देखेको छ, बाक्लो बाक्लो ठुलो ठुलो, किनकि ढुङ्ग्रा भेटेन अहिले बनाउनलाई। यहाँनिर भाङ हो, अनि यता छ बासमती खोर्सानी लसुन। मैले चाहिँ चट्टै अचार बनाउनेवाला छु, चटनी बनाउनेवाला छु, अनि मुहीसँग मजाले खाइन्छ है त। सो साथीहरू, म चाहिँ खानापिना खाएर दाउरा काट्न आइरहेको छु। अघि भाइले आएर काट्दै थियो, अनि बजारतिर चाहिँ केही काम परेछ, अनि ऊ चाहिँ गइहाल्यो, आउँछ होला अहिले आउन त। तर म चाहिँ यो काट्दैछु हाँगाहरू, देखाउँछु कति भएको छ दाउरा भनेर। दाउरा चाहिँ जति भयो भने थोरै हुन्छ, तर पनि अब केही थोरै बनाइदिएपछि चाहिँ आमालाई अब बर्सातमा काम आउँछ बाल्नलाई है। बर्सातमा चिसो हुन्छ, दाउरा खोजेर बाल्न पनि, खोज्न जान पनि टाइम हुँदैन साथीहरू, त्यही हो। अनि यो काटेर अरू हेर्नेछौँ, अब अरू के उत्तिसो ढाल्नुपर्छ कि भनिरहेको थियो भाइले है। कोहीले बाङ्गा ट्याङ्गा, अब सोझो त दार बन्छ, सोझो दाउरा किन काट्नु साथीहरू होइन। बिक्छ पनि, एकदमै महँगो बिक्छ आजभोलि दार। अनि बाङ्गा ट्याङ्गा जो पनि छ काटेर थोरै दाउरा बनाइनेछौँ। सो अहिले चाहिँ हाँगा काट्दैछु, म देखाउँछु हामीले कति बनाएको छौँ भनेर है त। सो साथीहरू, यहाँनिर छ, यो चाहिँ नास्पतिको दाउरा हो। यी साना साना मैले आँसीले काटिदिएको थिएँ केही हिजो, अनि पछि चाहिँ बिर खराब भयो, अनि यो चाहिँ भाइले चिरेको छ यहाँनिर है। अनि यहाँनिर टन्नै हाँगाहरू छन्, अझै यो काट्नुपर्ने छ। यतातिर थोरै सुकेको निक्लेको छ। अनि यो ठुलो चाहिँ अब ठुलो आरा भइदिए भए गिर्ने हुन्थ्यो, गेली बनाउने हुन्थ्यो, ठुलो आरा पनि छैन रहेछ। अनि हेरौँ के कस्तो हुन्छ। सो साथीहरू, मैले चाहिँ यो हाँगाभरि चाहिँ सकेँ है। अनि यो ठुलो चाहिँ अब मेरो बसको छैन, अब भाइ आएपछि गर्छ, के के गर्छ है। अनि पछि अब खाना खाइसकेपछि हुन्छ होला, दिउँसो उत्तिस ढाल्ने हो, के के गर्ने हो देखाउने छु। र अहिले चाहिँ हेर्न सक्नुहुन्छ, लास्टमा हाँगा पनि काटिसकेँ र मेरो हात यति जोरसँग कुच्चो, हेर्न सक्नुहुन्छ, र सुन्ने पनि सके यहाँ दाउराले यति जोरसँग कुच्दो होइन। अब चाहिँ जाँदैछु, अब खाना खाएर देखाउने छु के कस्तो हुन्छ।
सो गाइस, यहाँ पर मम्मी अभी खुरपा का बीर बना रहे और मम्मी का वहाँ पर हाथ भी चेपा था, वो भी दिख रहा है। और यहाँ पर आग जलाया। मम्मी, आग किस बात के लिए जलाया?
आलु
क्या बनाना?
कुछ नहीं बनाना, खाना है। यहाँनिर हामी खुर्पाको बिर हाल्नलाई तर्खरमा छौँ आमा छोरी। हेरौँ कतिको हुन्छ। यहाँ आमाले सोझ्याउँदै हुनुहुन्छ यसलाई सनासाले। यो चाहिँ बुराँसको हो साथीहरू, बुराँसको चाहिँ पक्का हुन्छ, बिर चाहिँ बुराँसकै हाल्छन् है। ए नै, यो पहिले थियो। आइसक्यो आइसक्यो, यी यहाँबाट यी।
ओ।
आएपछि फेरि त्यो निवार्ने हो नानी, फेरि त्यति।
गाइस, मम्मी ने यहाँ पर सारा कुछ डाल के अब इसको छील रहे, तराश रहे। पहली तरह से पर थोड़ा और पतला वो कर रहे ना तब। और वहाँ पर मामू कपड़े धो रहे।
सो साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। टाइम भनौँ भने 3 बजिसकेको छ। अनि भाइले चाहिँ कहीँबाट आरा माग ल्याएको अरे, ठुलो आरा। अनि त्यो गेलीलाई चाहिँ, त्यो ठुलो दाउरालाई चाहिँ गिरेर गेली बनाउनु पर्ने छ। हेरौँ चिर्न सकिन्छ कि नै, आरा चलाउन सकिन्छ कि नै, देखाउने छु है त, बनिरहनु होला मेरो साथमा।
तो साथीहरू, यता फुपू र बुवा दाउरा काटिराख्नु भएको छ।
क्यामेरामा।
ऊ राजेशलाई देखाइदियो।
आरो चलाएर मानेछ। आइज आरो चलाउन,
आइज यहाँ।
ए, उता चाहिँ धर्मे छ।
आरो चलाउन आज।